हेलो साथीहरू, सेवा सेवारो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। र साथीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ आज म अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। र आजको भिडियो चाहिँ हाम्रो रहेको छ, हामी चाहिँ ब्रोइलरको मासु हामीले चाहिँ भोजपुरदेखि लिएको छौँ अनि पकाएर खाँदैछौँ। हेर्दै गर्नुहोला साथीहरू। र मासु अनि हामी चाहिँ सिस्नु पनि फ्राई गरेर खाने हो। हेर्दै गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ मासु, यो चाहिँ साथीहरू, यो चाहिँ हिजो बेलुका लिएको, त्यही भएर मैले यसलाई चाहिँ हल्का पोलेर राखेको। यो चाहिँ पखाली पठाउने अनि त्यसपछि मात्रै खाने हो। फोहोर फोहोर छ, यसलाई चाहिँ पानीमा लगाएर उमाल्नुपर्छ। यो चाहिँ बेलुका ल्याएको हो नि त, त्यही भएर यस्तो छ नि त साथीहरू। यतिकै लैजाउँ।
हुन्छ, कत्रो कत्रो पिस बनाउने।
ब्रोइलरको मासु। यो चाहिँ हामी यहाँ पानीमा एकचोटि लाएर यसरी उमालेर सट्टै पानी फ्याँक्ने गर्छौँ। यो चाहिँ बजारदेखि लिएको हो नि त, त्यही भएर। अनि यो चाहिँ तातो पानीमा गऱ्यो भने यहाँ केही कीटाणुहरू छ भने मर्न सक्छ। अनि त्यही भएर हामी चाहिँ यसरी पानीमा एक सरो उमालेर फ्याँकी पठाउँछौँ, अनि मात्रै फ्राई गरेर खाने हो यो चाहिँ। यो चाहिँ अब भयो, यसलाई चाहिँ उचालेर निकाल्ने ट्याक्कै। तरकारी पकाउनुको लागि कराही बसाएको छु मैले यहाँ। म चाहिँ यहाँ प्याजहरू काटेर रेडी गर्छु।
गार्लिक।
ढुङ्गै यस्तै हो कि, कालो कालो ढुङ्गा।
चाहिँ हाम्रो मसलामा रहेको छ लसुन र अदुवा। यो चाहिँ सिस्नो हो साथीहरू, यो सिस्नो पनि फ्राई गरेर खाने हो। सिस्नो कहिलेकाहीँ फ्राई गरेर खानुभएको छ साथीहरूले? यस्तो दामी हुन्छ कि साथीहरू। यो चाहिँ बर्खामा चाहिँ त्यति मिठो हुँदैन नि त, अहिले पकाएर खानु चाहिँ पानी परेको परेकै छ, अनि यसलाई चाहिँ फ्राई गरेर खाने हो। यसलाई धोइ ल्याउनु पर्छ। यो चाहिँ हाम्रो चिकन हो। अब यो चाहिँ पाक्यो। अब म चाहिँ सिस्नो फ्राई गर्छु साथीहरू। यो चाहिँ यतिकै अलिअलि रस पनि छ यो। यो सिस्नो फ्राई गर्दा चाहिँ तेल पनि लाउनुपर्छ थोरै, अनि त्यसपछि नुन पनि यहीँ लगाइदिनु पर्ला, घोल्नु नै गाह्रो पर्दैछ।
एकैचोटि हो त्यही हालिदिनु।
अनि यो लसुन छ, यो लसुन पनि लाउनुपर्छ। सिस्नो फ्राई यो चाहिँ साथीहरू, सिस्नो फ्राई। तर हामी चाहिँ फ्राई गरेर चाहिँ खाँदैनौँ, त्यही भएर हल्का पानी लगाएर यसलाई चाहिँ
अब नछोप।
यस्तै हुन्छ क्या, यो सिस्नो चाहिँ एक ठाउँमै जल्लिन्छ। खास चाहिँ यस्तो हुनुपर्ने हो नि त। अनि पो मसलाहरू घोलिन्छ त, एकै ठाउँमा पोको परिजान्छ। अनि मजाले। अनि यसलाई चाहिँ यसरी मैले चाहिँ फुकाएको हो कि साथीहरू, यसरी यसो बनाइदियो भने त सबैतिर पस्छ नि त मसला नै, भित्रतिर पनि। यसरी यसरी। आथा था, कस्तो आगोले पोलेको होइन। अब चाहिँ सिस्नु, यसलाई चाहिँ अब उचाल्नु। यो चाहिँ फलामे कराहीमा पकाएको हो नि त मैले। फलामे कराहीमा पकाएर खायो भने चाहिँ आइरन पाइन्छ अरे साथीहरू। अनि त्यही भएर आज चाहिँ मैले फलामे कराहीमा पकाएको चट्ट। अब खाना खाने हो। यो हाम्रो खाना चाहिँ रहेछ यहाँ जौको चामल, चामल, गोरुको मासु, जौको भात, किराँतीकै हो है हो, खोइ भन्दै नाच्नु नाच्थ्यो नि त होइन साथीहरू। यो दाल चाहिँ हामी दुईजनाले खाने एक ठाउँमा। यो चाहिँ कागती साथीहरू। खाउँ है त साथीहरू, खाना खानु लाग्यो। सिस्नु यो चाहिँ फ्राई गरेको। यस्तो दामी हुन्छ है सिस्नु फ्राई गरेको। चसो।
है, भनेकै साथीले आधी बनाइसकेछ। अब चाहिँ यो चाहिँ शुद्ध गाईको मही भइदियो। कस्तो नपाले पनि मही चाहिँ बेला बेला घरमा आउने गर्छ। आमा, अमिलो भएछ कि क्या?
अझै अमिलो अमिलो छ।
मिठो छ है। अब
दाल पनि खानु।
दाल त खानुपर्छ है। यो चाहिँ दाल, यो सिस्नु। हामी चाहिँ साथीहरू बर्खाको टाइममा चाहिँ यो सिस्नुलाई चाहिँ हल्का फ्राई गरेर खाने गर्छौँ। बर्खा चाहिँ के हुन्छ भने पानीमा पकाउँदाखेरि चाहिँ खासै मिठो हुँदैन, अनि त्यो फिटिँदैन, दाल हुँदैन। त्यही भएर चाहिँ हामीले फ्राई गरेर त त्यति राम्रो त हुँदैन।
मिठो चाहिँ मिठो हुन्छ। ए ल हेर्नुहोस्, सिस्नो त मिठो लाग्यो त आज त।
फलामे कराहीमा भुटेर होला हौ।
यो चाहिँ ब्रोइलर चिकन दावादेखि ल्याएको, गाउँमा पाइँदैन, हाम्रो गाउँमा पाल्दैन, बजारै जानुपर्छ। गाउँमा मासु खानु नपरेर बिजोग छ साथीहरू। हाम्रोतिर चाहिँ सुँगुर लाने ठेकदारहरू धेरै छन्, अनि सुँगुरहरू चाहिँ प्रायः जसो काठमाडौँ लगिहाल्छ। गाउँमा नकाटेको धेरै भयो। अब गाउँमा काट्नलाई त दसैँ तिहारै कुर्नुपर्छ जस्तो छ।
यो मासु ल्याउनु जानु चाहिँ 2 घन्टा लाग्छ यहाँदेखि ठ्याक्कै।
बाइकमा।
बाइकबाट त पनि, गाडीबाट बाइकबाट जाँदा 2 घन्टा लाग्छ ट्याक्कै। यो मौरी छ क्या, अनि आउँदैछ घरमा।
पानी पर्छ कि हजुर?
जस्तो छ।
ढुङ्गिँदै आएको जस्तो।
बिस्तारै खानु ल।
भयो भयो भयो।
तरकारी लगाइदिनु, थोरै छ।
सकिँदैन, सकिँदैन।
हजुर?
सक्छ।
सक्नुहुन्न?
भरे भरे खाउँला बेलुका। राखेर खाउँ तिमीले।
बेलुका त परै।
परे खाइन्छ होला। बल्ल बल्ल मासु खानु भएको यार। मुखमा बसी त हड्डी पनि उतै छिर्नु खोज्छ त हौ, निस्किनु मान्दैन त।
हामी चाहिँ अब खाना खाएर सक्यौँ साथीहरू, र आजको भिडियो चाहिँ यहीँ इन्ड हुँदैछ साथीहरू, यहीँ समाप्त भएको छ। र हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू, र कोही नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुलिदिनु होला भन्दै आजको भिडियोलाई बाई बाई साथीहरू।